घरे माइली।
एक दिन होइन, दुई दिन होइन, यो अलक्षिणले गर्दाखेरि अझै
के भयो त म लाग्दाखेरि चाहिँ के मैले के गरेको छु र?
म त के गरेको छु भन्छ।
त्यही पनि तिम्रो
के चलेको तिम्रो?
तँलाई त छोड्छु म। तँले गर्दाखेरि आज मेरो दिदीको घर पर बात पार्न तैँले मलाई, हँ?
के भयो त तिम्रो भेनाले
होइन, त्यो त्यसलाई म छोडिदिन्छु के,
कसलाई छोडिदिनु?
लगेपछि मलाई
त्यो चलायो भने त दुईजनालाई छोडिदिन्छु।
कसरी छोडी के हुने हो? मेरो दिदीलाई चाहिँ छोड्न पाइएन नि।
म सब दुईजनालाई छोड्छु म।
के नभएको यो अलक्षिणले गर्दा हो नि आज।
त्यही पनि
तँलाई त म त आज कहाँ छोड्छु र तँलाई? तँलाई त आज म छोड्नेवालै छुइनँ, दुईजनालाई नै छोड्दिनँ म। ल जा, एक दिन होइन दुई दिन होइन, म यहाँ हुँदा हुँदै मेरो दिदी हुँदा हुँदै तँ अलक्षिण लाग्नु पर्ने, हँ?
त्यही पनि दिदी होस् कि जेसुकै होस् त भेनाले मलाई मन परायो भइगयो त।
तिमीलाई तँलाई भिनाले मन परायो, तलतिरबाट मन पराएमा त तैँले के चाहिँ गर्न सक्छेस्? हँ? तैँले गर्न के सक्छस् भन् त?
ए तेरिका।
हँ?
अब तलतिर जानु पर्यो घुम्न।
छोड्छु म।
यहाँ त झगडा पो परिरहेको रहेछ त। अब गाउँतिर मान्छे भेटिला जानु पर्यो भन्न। ओ धर्मे दाइ कहाँ हिँड्नु भएको हौ?
म माथिल्लो गाउँतिर जान लाग्यो, यसो मकैको बिउ खोज्नु पर्यो, मकै छर्ने टाइम आयो त्यही भएर। कहाँ गएर यस्तो त?
म त्यहाँ माथिबाट खेल्दै आएको होइन। ऊ म त होइन त, म सानो मान्छे होइन, नभन्नु पर्ने। ऊ माथि त्यहाँ तिनजना के झगडा खेलिरहेको क्या, अनि झगडा खेलिरहेको छ। अब म त सानो मान्छे, म गएको।
कहाँ देखा त मलाई नि, म नि हेर्छु। ए यहाँ रहेछ।
म त गएको र।
ल ल ल, यिनीहरूलाई अब गएर माइली दिदीलाई भनिदिनु पर्छ।
बर्खा लागिसक्यो, केही बिउ छैन, रोप्या नि छैन, बिउ पनि भेट्दैन। म त वाक्कै दिक्कै लागिसक्यो। यही खेतीपाती पनि गर्दा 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 थाकेको पनि फेरि ए अब कहाँ पाउँछ त? यो माथिल्लो गाउँमा पाउने हो कि न हो? अब त्यस्तो माथिल्लो गाउँको मान्छे अलिक कप्टी छ, नदेला भन्ने पनि डर, फेरि त्यहीँ दिनभरि के गर्नु? जे होला होला, एकचोटि त जानै पर्छ। के साह्रो हो यो दुःख पनि कहिल्यै नछोड्ने। यो जीवनमा दुःखै दुःख मात्र। यो माथिल्लो गाउँको मान्छे फेरि यति कुरी छ कि, यति कुरी छ कि दिनुहोस् न भन्दा छैन, त्यसै माग्नु पनि मन लाग्दैन। पैसा दिन्छु भन्दा त मान्दैन, झन् त्यसरी के दियोस् र? यो रहेछ यो माथिल्लो गाउँ।
यिनीहरू जहिले झगडा परेको देख्छु म त, के हो के हो? ए दिदी कहाँ हिँड्नुभयो?
कहाँ होइन, यो माथिल्लो गाउँतिर यसो बर्खा लागिसक्यो, मकै बिउ भटमास बिउ केही पाएको छैन, रोपेको छैन, यसो पाउँछ कि भनेर हिँडेँ नि।
हजुर
तिमी चाहिँ कहाँ हिँड्यौ?
म नि त्यही मकैको बिउ खोज्न हिँडेको, मकै भटमास रोप्ने टाइम आयो, रोप्न पऱ्यो भनेर।
अझै रोपेको छैन?
छैन नि, त्यही नभएर त मकैको बिउ खोज्न जानु पऱ्यो अनि रोप्न पऱ्यो भनेर हिँडेको।
अनि के हेरेर बसिरहेको त्यहाँसम्म? फेरि के हेरी बस्या भन्दा आफू चाहिँ के हेरेर बस्या होला है, के भने मैले? अनि अरू भन, के छ भन्नु?
त्यही त, तपाईँलाई देखेर यसो भेट्न पऱ्यो भनेर आएको कि, एउटा कुरा भन्नु थियो।
के न भन, भन न के हो?
ऊ त्यहाँ तिनजना लाक्पा खेलेर बसिरह, उहाँ पर त्यहाँ धानतिर छ, आउनु।
कहाँ को
ऊ त्यहाँ हेर्नु, हेर्नुभयो? ल तपाईँ जे गर्नु लाग्छ गर्नु, म चाहिँ यताबाट माथितिर गाउँतिर लागेँ।
यिनीहरूलाई?
जहिले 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 मैले भन्दा पनि यिनीहरूले मलाई नटेर्ने हेर्नु त। यिनीहरूलाई म यस्तो गरेर यस्तो भुत्ल्याउँछु पक।
म राक्षसीले गर्दा अझ यस्तो भएको त मलाई त
त मसँग न्यु खोज्छस्, त किन न्यु खोज्छस्? न म तेरो बुढासँग लागेको न केही गरेको, तँलाई चाहिँ कहाँको खसखस लाग्यो त?
मेरो भेनासँग लागेको होइनस् त?
भने त
मेरो भेना त लागेको त।
किन झगडा गरेको?
मसँग झगडा गर्ने?
तिमीहरू झगडा नगर,
राक्षसी,
हेर न
झगडा नगर,
मलाई
पारा, हेर
तिमीहरू झगडा
त मैले छोड्दै छोड्दिनँ नि।
हेर न, यो मेरो बुढै काम नलाग्ने मान्छे जहिले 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 न लौरा पनि त्यतिखेरै भेट्दैन म। यसलाई त मैले गरे गरे पक। यिनीहरूको पनि मैले यिनीहरूको म यस्तो गरी म भुत्ल्याउँछु कि यिनीहरूलाई मैले पख है त।
त कहिलेदेखि सल्के कि भन् त,
तँलाई चाहिँ के मतलब भयो त? तँ चाहिँ नसल्के के हो र?
किन किन मतलब हुँदैन?
अनि तँ सल्के कि छस् कि छैनस् भन्न?
मेरो भिनाजु हो।
तेरो बेनाजु पो हो त, कति धेरै बुढा जस्तो गर्छस् त।
ओइ नखर माउलीहरू, ओइ नखर माउली नक्कलीहरू, के
यो बुढो ठुलो ल ल हेर्नु त दिदी, यहाँ त आएर यहाँ पुरा गाला जोडेर गफ गरेर बसिरहेको रहेछ।
हे होइन होइन, म चाहिँ यहाँबाट हिँड्दै आउँदै थिएँ, यिनीहरू चाहिँ गाला जोडेर बसेको थिएँ।
अझ होइन मान्छे बढी हुन्छ।
म सोध्दा आउँदाखेरि यिनीहरू धेरै खुबै हेर हेर हेर, यो झन् डबल नाटक गर्छ।
हेर नाटक गरे कि कति नाटक छैन कि। ए यो छ तिरपाल
यसको त बेउरा हेर त।
दुईटा बढी नबोल
यहाँ बस्नु, बिचमा बसेर यहाँ मिटिङ गर्नु।
कहाँ के नभने
तपाईँ पनि एकहोरो लाएर नहेर्नु। मान्छे कसको गल्ती कसको नगल्ती बुझ्नु पर्दैन। म त आफ्नै बाटो यसरी आएको, दुईजना पुरा गाला जोडेर बसिरहेको रहेछन् है।
गाला जरे
खुबै तपाईँ पनि आफ्नो धेरै बहिनीको विश्वास नगर्नु
अनि
नक्कली त्यो धेरै धेरै बढी नभन।
है। म होइन, म यहाँबाट हिँड्दै थिएँ अनि यिनीहरू दुईजना यो चोसो जोडेर बसेका थिए। झन् तिमीहरू त फेरि मसँग न्यु खोज्छे।
के गर्ने यसलाई? अझ न्युको त तेरो जगल्टाबाट राख्दिनँ नि म।
यस्तो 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 हेर बेउरा।
अझ यो गर्ने ल। ए मेरो दिदीको च्याते कि तैँले? तँलाई मेरो दिदीको लुगाको च्याते
यो नखर माउलीहरू
तैँले च्यातेको हो पहिला।
भाग साला
म त भागेँ।
दिदी, म अहिले दिन्छु ल। दिदी, अहिले दिउँला लुङ्गी ल।
याला छिनाहरू साला लुङ्गी पनि च्यात्दे रे मरे थाप्सेनीहरू।
लुङ्गी चाहिँ ल्याउनु है, लगाउनुहोस् लु।
जस्तै भने मेरो दिदीको हो त, आज त मेरो दिदीको इज्जतै भयो। दिदी लाउनु लुङ्गी चाहिँ ट्याममा लाउनु है।
थाप्सेनीहरूलाई त लुङ्गी पनि छैन, अब यस्तो कसरी लाउनु? तोहरू दुईटालाई त म गनी गनी घोडा छादी छादी बदला लिन्छु। मेरै बुढा तोहरू दुईटा खेलाउने, अनि फेरि मैले राम्रो कुरा सिकाउँदा पनि मलाई लुङ्गी च्यातेर यस्तो हालत बनाइदिने। पख्लास तँ दुईटा कहाँ जान्छस्? पख्लास हेर्छु नि म राम्रोसँग। थुइया छिनाहरू, अब यो लुङ्गी कसरी लाउनु मैले? ला लुङ्गी पनि छैन, अब कसरी लाउनु? यसरी लाउँदा नि हुँदैन, यसरी लाउँदा पनि यसो गर्दा नि हुँदैन। अब मै राम यसो गरेर जानु पर्यो मान्छेको छेउमा। अब यहाँ पनि छ एउटा थाप्सेनीले फेरि। अब यो चाहिँ के गर्नु होला? यसो गरेर यसो गरेर जानु पर्यो। चल माइली चल। यो माइलीले जीवनमा सुख पाउँदैन कि के हो? गाउँमा हुँदाखेरि जहिल्यै कजी र कजिनीले दुःखै दुःख दिने, तनावै तनाव दिने। कता बुढालाई विदेश पठाउनु पर्यो भनेर अलिकति ऋण त ल्याएको हो। ऋण ल्याएर अब बुढाले कमाएर यत्रो पिठा ल्याउला अनि सुखमा बसौँला भने। त्यसैको न्युमा जहिल्यै दाउराले हानेछ, कहिले भुत्लिएछ, कहिले घचिएछ, कहिले तेल घोप्ट्याइदिएछ, कहिले घर ताला लगाइदिएछ, कहिले रोडमा सुत्नु परेछ। अब बुढा विदेशमा त गयो नि, कमाउने दिनमा जेलमा पर्नुपर्ने बुढालाई पनि। अब बुढा आएपछि सुखको दिन आउँछ मेरो भनेर त भने नि, सुखको दिन त कहाँ हो कहाँ आउनु, बुढा केटीसँग मात्रै लागि हिँड्छ, जहिले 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 केटीसँग मात्रै लागि हिँड्छ होइन। यो माइली त जीवनमा सुख कहिले नआउने हो त? होइन, आउँछ, एक दिन न एक दिन पक्का आउँछ। अब बुढालाई चाहिँ तह लाउने कसरी, त्यो मात्रै आइडिया चाहिएको छ मलाई। आइडिया दिने को हो त? फेरि काजी र कजिनीले नै फेरि कुट्ने पिट्ने चुट्ने गर्थ्यो, फेरि आइडिया पनि उसैले दिन्थ्यो दिनु त। फेरि बिरामी भएर थालामा छ म सकिनँ भन्छ। फेरि काजी त बिरामी भयो भयो, फेरि कजिनलाई पनि त्यतिखेरै बिरामी हुनुपर्ने भने। यो अभागीको कर्म जहाँ गयो नि ठक्करै ठक्कर, के हो के हो केही बुझ्न सकेन म छोड्ने भाइ। जे जे होला होला।
जाउँदै माथितिर।
होइन दिदी हुन्।
आइया, गाउँतिर काम छैन, बेरोजगार भइयो दाजु। अब तपाईँको त अस्ति काजीको काम थियो।
मैले छोडिसकेँ नि काजीको काम।
हजुर।
काम पनि छैन, के गर्ने, बेरोजगार भयो भाइ।
त्यही त, गाउँतिर डुल्यो हिँड्यो है, तल माथि गाह्रो छ हौ दाइ पेट पाल्न, के गर्ने होला अब। पार्टी सार्टीतिर लाग्ने कि के हो दाइ?
पार्टीतिर कुन पार्टीमा लाग्ने?
त्यही त नि, अहिलेको अब नयाँ पार्टीहरू छन्, के के छन् भन्छ है।
ठिक छ दिदी, तपाईँको?
यहाँ बस्ने ठाउँमा मेरो पनि ठिकै छ है।
त्यो पनि के हो के हो, यतै बसौँ दाइ।
अनि त्यो तलसम्म पुगौँ भनेर हिँडेको, तिमी पनि त्यतै हो?
हजुर त जाउँ न त दिदी तलसम्म।
जाउँ,
हस्।
गाह्रो छ, बेरोजगार भइयो गाउँतिर।
देख्ने रहेछ है।
बाटो अप्ठ्यारो रहेछ दिदी।
ओहो भाइहरू के गरेर बस्या त?
ओहो दिदी नमस्कार।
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 नमस्कार दिदी,
अनि कता पुगेर आए?
ल बस्नु यतै, हामी यसो
हामी यसो डुल्न हिँडेको।
बेरोजगार भइयो दिदी, अब काम छैन गाउँघरतिर, बेरोजगार भइयो। हेर्नुहोस् गाह्रो छ पेट पाल्न। त्यही दाजुभाइ सल्लाह गर्दै के गरौँ कसो गरौँ भन्दै हिँडेको नि गाउँतिर।
अब यस्तो युवाहरू पनि हार खाएर हिँड्ने हो त आफ्नै देशमा? अन्त जाने दिमाग नडुलाउनु, आफ्नै देशमा उन्नति प्रगति जे पनि गर्न सकिन्छ नि, सकिँदैन?
हजुर
सकिन त सकिन्छ
सकिन्छ, गाह्रै छ नि होइन दाइ, के गरी गर्नु कसो गर्नु।
गाह्रो भनेको जीवनमा जहिले नि परिरहन्छ, उथल पुथल भइरहन्छ जिन्दगीमा, तर हिक्मत चाहिँ हार्नुहुन्न है भाइ। मैले भनेको कुरो चाहिँ, मैले त एउटा आफ्नो कोखको भाइहरू जस्तो लागेर मैले सम्झाएको। सबै युवाहरू चाहिँ विदेशतिर गइदिएपछि हाम्रो नेपालको स्थिति के हुन्छ भन त, हो कि होइन? कस्तो लाग्यो मेरो सल्लाह?
तपाईँको सल्लाह राम्रै हो। त्यही हामी पनि अब विदेशतिरै गएर केही नोकरी सोकरी गरौँ कि भन्ने सोच गरेको, सहरतिर गएर पासपोर्टहरू बनाएर दाजुभाइ बरु एकै ठाउँमा लागौँ कि भन्ने सोच गर्दै यसो अब ऋण सिन खोज्नु पऱ्यो भनेर हिँडेको।
तेरि यो ऋणको कुरै नगर न है। ऋणै खोजेर विदेश जाने ठाउँमा त आफ्नै नेपालमा तरकारी खेती लाउनु, कुखुरा बाख्रा पाल्नु, भैँसीहरू पाल्नु, दुधहरू बेच्नु आफ्नै नेपालमा भएर छैन र? जति चाहिँदो छ नि।
हजुर
अनि त्यो
अनि दिदी, नेपालमा गरेर के गर्नु, सबै नेताहरूले पोसाउनु मात्र छ।
गाह्रो छ।
हुन त हो, तिमीहरूले भनेको कुरो नि सही नै हो। अनि भाइ
हजुर
हाम्रो माइली दिदी राजनीति पनि उठ्नु भएको थियो।
हजुर
राम्रो काम गर्नेलाई कसले उँभो लाग्न दिन्छ र, हो कि होइन? तर उहाँलाई दिमाग र बुद्धि चाहिँ उहाँलाई चाहिँ कसैले भ्याउँदैन। अहिलेका जतिसुकै ठुला बडा बनुन् न राजनीतिका मान्छे होइन, अरूले बलले लडायो भने उहाँले बुद्धिले लडाउनुहुन्छ, त्यहाँसम्मको हुनुहुन्छ।
हो।
ए
धर्म पनि पक्रक्क परेर नबस। पहिला काजीसँग हिँडेको थियो, के भन्ने होला मलाई, ऋण दिन्छ कि दिँदैन नभन्, मन कमालो छ।
हो नि,
मैले काजी छोडिदिएँ, दिदी अब यो काजी पछि लागेर हिँड्दा हिँड्दै मेरो बालबच्चाको स्थिति बेहाल भइसक्यो, म केही यो नेपालमा बसेर केही गरेर खान्छु, मलाई अलिकति ऋण हालिदिनु पर्यो भन्यो भने मनकारी हुनुहुन्छ, उहाँले हालिदिनुहुन्छ। कसो
हो, दिदीको कुरा एकदम सही छ।
अब गएर भन्नु पर्ला दिदीलाई के भन्नुहुन्छ।
त्यही गर्ने हो कि।
के भन्नुहुन्छ होइन, गएर कुरा गरिसकेपछि दिदीको मन नआउने जस्तो छ है। मैले यति भनेको, फेरि सावित्री दिदीले भनेको चाहिँ फुस्काउलाउने कुरा फेरि त्यो चाहिँ नभन्नु।
हुन्छ, भइहाल्छ नि त्यो, तपाईँ टेन्सन लिनु पर्दैन हामी।
विदेश जाने कुरा नि नसुनाउनु, पारो तात्नुहुन्छ उहाँलाई त।
हुन्छ हुन्छ।
आफ्नो युवाहरूले त आफ्नै नेपालमा बसेर आफ्नो केही गरेर खाउन्, आफ्नो देशलाई उज्यालो बनाउन् भन्ने धारणा छ उहाँको के।
ए हो, त्यही त। अब गाउँमा अब काजी पनि अब बौला भएर कता हरायो होइन दाइ। अब कजिनी पनि त्यस्तै छ। अब ऋण सिन खोज्ने भन्ने कुरो अब के गर्ने कसो गर्ने, अब केही सल्लाहहरू दिनु पर्यो, तपाईँहरू नै हो ठुलो ठालो भन्ने बुद्धिजीवी।
अब मैले चाहिँ यसो सोद्धाखेरि चाहिँ अब काजी आफ्नै पाराले फुस्किहाल्यो, कजिनी उसलाई स्याहार्दा स्याहार्दै आफै उसको पनि दिमागै ऊ होला जस्तो भइसक्यो।
हजुर, भइसक्यो।
मैले चाहिँ यसो सोद्धा मैले भने चाहिँ नभन्नु, माइदीलाई कुरा गर्नु के एकचोटि। तर उहाँले चाहिँ फेरि विदेश जान भनेर चाहिँ ऋण दिनुहुन्न है, यति चाहिँ विचार गर्नु नि।
ए
यहीँ केही गरेर खान्छु भने नि उहाँ एकदम खुसी हुनुहुन्छ। कसो होइन त?
हो, माइली दिदी एकदम मनकारी नै हुनुहुन्छ। पहिला अब त्यसरी कुटेर होइन माइली दिदीलाई उ गरेको छ, त्यो कारणले गर्दा नि माइली दिदी धेरै राम्रो मान्छे हुनुहुन्छ, उहाँलाई सल्लाह गर्नुहोस्।
ठिक छ, त्यही गरौँ कि त क्या हो दाइ।
उहाँलाई सल्लाह गऱ्यो भने
अब उहाँले दिनुभएको सल्लाह अनुसार त माइली दिदी कहीँ गएर होइन उहाँलाई नै अब सरसल्लाह लिएर होइन ऋण सिन दिनुभयो भने यहीँ नेपालमै उहाँले सल्लाह दिनुभएको अनुसार केही कृषि किसान गरेर केही गर्न सकिन्छ कि होइन। अब त्यसो भनेपछि अब दिदीहरूले के सल्लाह दिनुहुन्छ हो त्यही अनुसार गर्नु पऱ्यो दिदी। ल तपाईँहरूले सरसल्लाह दिनुहोस्। अब माझघरे दिदी कहाँ गएर ऋण सिन कसरी लिने के लिने होइन तपाईँहरूले दिनुहोस्, त्यही अनुसार हामी त्यही गर्छौँ। अब त्यसो भने
मैले भनिसकेँ नि,
अब हामी दुईजना मिलेर तरकारी खेती गर्नु पर्ला। अब
गुड बल्ल अलिकति धर्मको दिमागमा नि राम्रो सोच आएछ। विदेश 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 भनेर कति बिजोग भइरहेको छन् अर्काको देशमा।
हजुर
हाम्रो आफ्नै देशमा त हामीले केही गर्न सक्दैन, अर्का देशमा गएर के गर्छौँ?
हो,
महिनाभरि दुःख गरेर बालबच्चालाई नपुग्ने पैसा नेपालमा पठाएर आउँदा त रित्ताको रित्तै त हो त, जसरी पनि हो कि होइन?
रित्तै हो एकदमै
हो,
अब यो खेतीपाती गरियो भनेदेखि तरकारी सरकारी लाउने ओर्ने, यसो कुखुरा पनि पाल्ने यताउता गऱ्यो भने परिवारले नि जागिर पाए, त्यही भयो कि भएन?
पाए एकदम।
भयो।
दिदीले आमा आइमे मान्छे भनेर के गर्नु, केटा मान्छेभन्दा बलियो मुटु छ उहाँको, आइडिया ठुलो छ उहाँसँग, के बुद्धि ठुलो छ सबभन्दा। फेरि गएर कुरा गरी हेर्नु होइन, कुरा गर्दाखेरि सायद दिदीले भनेर चाहिँ नभन्नु कि कुरा गर्नु, हामी त आयौँ विदेशको कुरा नगरिकन यहीँ के गर्नु पर्यो दिदी, ल हामीलाई त ऋण दिनु पर्यो भन्नु, ब्याज पनि लिनुहुन्न के दिदी, त्यतिसम्मको
हो,
ए
हुनुहुन्छ। आएर त्यहाँ तरकारी खेती गरेको देखेछ, तिमीहरूले दुःख गरेको देखेपछि त दिदी त झन् त्यसै गदगद गदगद हुनुहुन्छ। फेरि पुगेन भने अलिकति दिदी भने पनि थपिदिने खालको हुनुहुन्छ। त्यस्तो हो कुरा गर्नु, अनि त्यहाँ भएन भनेदेखि यसो मलाई सूचना दिनु, हामी पनि यसो तलतिर हिँडेको। ल है, बाहिर जाने कुरा चाहिँ नगर्नु नि अब।
ल
ल भाइ खाजा खाउँ खाजा।
ल हुन्छ हुन्छ।
हुन्छ दिदी, हुन्छ।
ल यहाँ दही पनि यहाँ प्योर भैँसीको दही छ।
ओहो गजब रहेछ त खाजा त।
आफ्नो नेपाल भने आफ्नो नेपाल हो,
हो त नि।
नेपालको गुन्द्रुक चिउरा दही
अर्का ठाउँमा गएर हुन्छ। ल यहाँ तान्नु है दही चाहिँ।
ल धन्यवाद,
अब मजासँगले आफ्नो नेपालमा हो यस्तै भैँसी पाल्ने
खाजा खानु पर्यो।
धन्यवाद दिदी।
है, तरकारी सरकारी लगाउने बस्ने, बाहिर जाने चाहिँ अब दिमागमा नलाउने है।
ल त्यही गर्नु पर्यो।
हुन्छ दिदी,
तँ अलि यता फर्की ल, तँ पनि यो देशको भविष्य हो नि त, एकदम ज्ञान गुण सिक्नुपर्छ है, राम्रोसँगले पढ्नु नि पर्यो, खेतीपाती मामालाई दुःख दिनु भएन, एकदम ज्ञानी हुनु है। ल
ल दिदी खाजा चाहिँ असाध्यै मिठो रहेछ आजको होइन, मजाले खाइयो दही चिउरा होइन। खाजा दिनुभएकोमा धेरै धेरै धन्यवाद। आज टन्न खाइयो, राम्रो लाग्यो एकदम, मलाई साह्रै मिठो लाग्यो क्या।
त्यो गुन्द्रुक झन् कति मिठो लाग्यो लागेको, नेपालीको खाना नै गुन्द्रुक र ढेँडो हो होइन त?
त्यही त नि, एकदम
कसो
धेरै मिठो छ नि।
मिठो लाग्यो।
मिठो छ नि। अब कस्ताले दिएको, सावित्री जस्ताले त्यहाँ मिठो हुँदैन त है।
त्यही त।
अनि अब के सबैभन्दा सबैले सोध्नुपर्छ कि आफ्नै नेपालमा केही गर्नुपर्छ भनेर त मैले सल्लाह दिइहालेँ होइन।
हजुर हजुर
अब बाहिर जाने चाहिँ त्यो दिमागमा नलिनु, दिदी भट्टामा जानु, गएर दिदी हामी यहीँ केही गर्नु पर्यो भनेर उहाँलाई कुरा राखेपछि मान्छे बेग्लै पाराको हुनुहुन्छ, थाहा पाउनुहुन्छ तपाईँहरूले।
हुन्छ हुन्छ।
किनभनेदेखि चोट खाएको मान्छेले चोटलाई नै बुझ्छ के।
हो,
दिदीले भनेको 52 ठकार 53 घुसा खानुभएको छ, हो कि होइन?
एकदमै
अहिले दिदीले अठोट दिएर बसेर उहाँले काजीको अगाडि त डटेरै बस्नुभयो नि त, हो कि होइन?
हो नि, हो,
किनभनेदेखि दिदी भनेको दिदी नै हो, माझ घरे माइली भनेको सर सल्लाह सबैलाई दिने, आफूले दुःख पाएको भएर अरूले दुःख नपाउन्, आफ्नो देशको दाजुभाइ दिदीबहिनी कुनै पनि अर्काको देशमा नपुगुन् भन्ने उहाँको धारणा छ के। किनभने हामीले जस्तै भयो भने अलिकति ठुलो रुखको बोट लाग्यौँ भने त एक झर पानीमा जोगिन्छ नि त, त्यो हो नि त, होइन त?
एकदमै
भनेपछि आफ्नै घरमा सागपात उमार्ने, आफ्नै खेतीपाती लाउने, त्यति गरेपछि गुन्द्रुक कति मिठो भयो अघि, भएन त?
एकदम एकदम।
भयो नि है।
मिठो भयो नि त।
अब मैले चाहिँ हेर धर्म, मैले भनेको कुरा मान, अब त्यो काजीको पछि कुटु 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 गरेर नहिँड, तिमी दिदीको लयमा लाग है।
हुन्छ
अनि त्यहाँबाट भाइ तपाईँले कुरा गर्न जानेछ, दिदीलाई गएर ल दिदी म त यस्तो गर्न लागेको भन्नु दुईजनालाई नै, जस्तै भए पनि मान्छेको ढुङ्गाको त एक दिन न एक दिन मन पलाउँछ नि, उहाँ त झन् मान हुनुहुन्छ के है।
हजुर, त्यही त।
अनि त्यही भएर भाइ मैले दिएको सल्लाह, म चाहिँ दिदी भाटा अहिले झस्स पुग्दिनँ, यसले नै केही गरेर पठाई उनीहरूलाई सुर्याएर भन्ने हुन्छ। तिमीले पनि भन, पहिला अब काजीको लैलामा लाएर के के गरियो गरिएन, माफ गरिदिनु दिदी, मेरो पनि बालबच्चा पाल्नु छ होइन भनेर सल्लाह लिएर गर्नु।
हो नि,
दिदीले अवश्य दिनुहुन्छ, यति चाहिँ मलाई एकदम आत्मैदेखि विश्वास छ के।
त्यही त।
दिदीले एकदम राम्रो काम गरेर हिँड्नुभएको मान्छे हो उहाँ। बिचमा अलिकति त्यस्तो पर्यो, अब सर पनि बाहिर गएर होइन 4-4 वर्ष अब बिचरा मान्छेले गर्दाखेरि फस्नुभयो, जेल पर्नुभयो होइन, कति यातना खानुभयो दिदीले। त्यही भएर अर्को जुनी भन्छन्, यही जुनीमा काजीलाई पनि कजिनलाई पनि देखाउँदैछ, हो कि होइन त?
हो।
त्यही भएर मान्छेको आँसु भनेको कुरो खेर जाँदैन क्या, त्यो दिन हुन्छ। ल यति सल्लाह गरेको छु म,
ल धर्म सर ठिक छ नि होइन?
हुन्छ
सावित्री दिदीको सरसल्लाह एकदम राम्रो लाग्यो होइन? अब त्यही गर्नुपर्छ।
ल ल है,
अब चाहिँ
हस् भाइ, हामी अब
एकदम
लागौँ।
लाग्छौँ।
कुरा चाहिँ एकदम पुर्याएर भन्नु नि। ल अब तपाईँहरू यता जाने होला, हामी यता जाउँ है।
हुन्छ हुन्छ, त्यो कुरा हामी मिलाइहाल्छौँ नि।
ल
ल जाउँ ल।
ल ल ल ल
ढिलो पनि भइसक्यो अब त है। ल गयौँ है, राम्रोसँगले
हो त।
ल, हुन्छ हुन्छ, भइहाल्छ नि।
कुरा गर्नु।
अब गएर कुरा गर्नु पर्ला।